Hello everyone, welcome back to my YouTube channel. आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु र मलाई देख्न सक्नुहुन्छ श्रमदानको टी-सर्टमा। आज पनि शनिबारको दिन श्रमदान गर्न त्रिभुवन विश्वविद्यालयभित्रको परिसरमा हामीले विगत लामो समयदेखि चाहिँ श्रमदान गर्दै आएको छौँ। फर्स्ट चरणमा हामीले चाहिँ झोडघाडी झाडी फडानी गरियो भने सेकेन्ड चरणमा हामीले चाहिँ फोहोर मैलालाई व्यवस्थापन गर्ने कार्य गर्दैछौँ। र अब आजको भिडियो यहीँबाट सुरु हुन्छ साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै रहनु होला है त। हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय अगुवा श्रमदाता प्रिन्सा राई।
भिडियो सुरु भइसकेको र म सेकेन्डतिर आइसकेको जानकारी गर्दछु। हामी चाहिँ यसरी काममा लागिसकेको छौँ। 20 दिन जस्तो भन्दा पनि धेर भयो जस्तो लाग्छ पर्जल, होइन? हाम्रो फोहोर टिप्ने।
हामीले काम गरेको फोहोर टिप्ने कार्य लगभग हाम्रो यो पाँचौँ हप्ता हो।
हजुर, अब यति भइसकिसक्यो। अब दिनै पछि जस्तो आएर यता त्यो झारीहरूलाई हल्का डढाउने यताउता व्यवस्थापन गर्ने पनि गरिराख्नु भएको छ साथीहरूले।
हो,
त्योभन्दा अगाडि लगभग 2 महिना जति चाहिँ झारी फाडेको हो। यहाँ चाहिँ विभिन्न किसिमको अब फोहोर मैला रक्सी त अस्ति पनि देखाएको छ होइन, ब्रान्डेड ब्रान्डेड होइन।
कस्तो त्यस्तो बोतलै देखाएको थिएन क्या।
त्यही अब हामीलाई त खासै थाहा छैन, अब त्यही त त्यस्तो त्यस्तो टाइप्सको रक्सीहरू खाने होइन, झाडीभित्र बस्ने, अब बाघ पनि आउँछ यताउता भन्ने र भन्ने कुरा चाहिँ थियो। तर यहाँ छिर्न सक्छ जस्तो चाहिँ थिएन। तर कसरी मान्छेहरू छिरेर सानो सानो घर बनाएर पनि बसेको अवस्था थियो यहाँ। अनि अरू मान्छे चाहिँ आउनलाई डर लाग्ने थियो। अहिले चाहिँ यहाँ त्यो टियुको चाहिँ विद्यार्थीहरू चाहिँ रुखको फेदफेदमा आएर बस्ने, पढ्ने होइन, यताउता हिन्डुल गर्ने वातावरण हामीले बनाइदिएको छौँ र हामीले फोहोर टिपिरहेको छौँ। हाम्रो हेल्थको लागि, हाम्रो स्वास्थ्यको लागि, हामी नेपालीको स्वास्थ्यको लागि विचार गरेर हामीले हर्क पथमा श्रमदाताहरूले चाहिँ हामीले फोहोर टिपिरहेको छौँ।
ओके, अनि तपाईँ धेरै व्यस्त देखियो हो प्रिन्सा हिजो आज क्या, अनि के कसरी दिनहरू बित्दैछ नि?
हजुर, यता हजुर, म दिन चाहिँ देशको चिन्तामा जहिले पनि प्रज्वल है, देशको चिन्तामा राति पनि घरिघरि त निद्रा लाग्दैन हो भने कस्तो धेरै गाह्रो हुन्छ क्या लाग्छ।
हो है।
सुरु सुरुमा है हामी अलिकति अलिअलि बढ्दै जाँदाखेरि देशको चिन्ता लाग्न सुरु भइसकेको थियो कि भ्रष्टाचारीहरू छ यो देशमा होइन, एकदमै फोहोरी टाइप्सको चाहिँ राजनीति गर्छ, आफूलाई मात्रै आफ्नो पेट भर्ने टाइप्सको मात्रै गर्छ भनेर चाहिँ सुन्दा सुन्दा ला अब हामी बुढेसकाल भइसकेपछि हाम्रो चाहिँ बच्चा बुच्चीहरूले चाहिँ हाम्रो सन्ततिहरूले चाहिँ यो देश चाहिँ भन्न नपाउने हुन् कि, हामीलाई अरू नै राष्ट्रको मान्छे लिडर आएर हामीलाई हेप्ने हुन् कि, त्यस्तै हुन्छ होला जस्तो लाग्थ्यो होइन। जब चाहिँ हर्क साम्पाङ आउनुभयो होइन, एउटा निष्पक्ष देशको लागि म गर्छु, म केही गर्छु, म लड्छु, यो भ्रष्टाचार विरुद्ध म लड्छु, भ्रष्टाचारलाई जिरो बनाउँछु, देशलाई म विकास गर्छु र अब आउने सन्ततिहरूलाई चाहिँ यही देशमा गरिखाने वातावरण बनाउँछु, यही देशमा धनी बनाउँछु होइन, हामी नेपालीहरू चाहिँ विदेशमा गएर नहेपिने बनाउँछु भनेर चाहिँ हर्क साम्पाङ जब आउनुभयो, उहाँको लिडरसिप गर्ने तरिका देखेर चाहिँ हर्क पथमा लागेपछि अहिले यति धेरै देशको चिन्ता लाग्छ सोच्नै नसक्ने क्या। हजुर, त्यही भएर चाहिँ अहिले पुरा आफ्नो काम छोडी होइन, आफ्नो काम त छोड्नु त छोडेको छैन, त्यही पनि टाइम नदी नदी भए पनि देशको लागि लागिरहेको छु क्या। आफूलाई नहोस् बरु एक छाक खान पाएँ होइन, एक छाक दुई छाक दिनमा खान पाएँ र बस्न पाएँ, त्यति भए पुग्छ जिन्दगीमा होइन, रोग नलागोस् र देशकै लागि श्रम गर्नु पाऊँ भन्ने चाहिँ अवस्था मेरो चाहिँ त्यस्तो क्या। यति धेरै क्या मन मुटुदेखि थरर भएर देशकै लागि नै लागिरहेको छु।
यो त प्रिन्सा त्यो अब धेरैलाई थाहा नै छ होइन, प्रिन्सामा देशको माया कति छ र कति चाहिँ ओ my God है।
हजुर हजुर हजुर, यहाँ हेर्नु त, बच्चा बच्चा देखाउनु नि, यहाँ सानो बच्चा। कहाँबाट आएको बाबु? तिम्रो नाम के हो? सनम। ओहो, फोहोर टिप्नु कसले सिकाएको तिमीलाई? तिम्माले। यता आऊ त बाबा।
टिममा पनि आउनु भएको छ।
फोहोर टिपेपछि के हुन्छ? सफा हुन्छ, सफा हुन्छ। गुड गुड बोय। अब यस्तो बच्चाहरूलाई हामीले चेतना दिनुपर्ने हुन्छ क्या है।
यो रूपान्तरण चाहिँ यो हो क्या खासमा होइन।
हजुर हजुर, हामीले हजुर जय माटो जय देश दाजुहरू सन्चै हुनुहुन्छ?
ल सरहरू है,
सन्चै हुनुहुन्छ? हजुर।
प्रिन्सा एकदम खम्बा, श्रम संस्कृति पार्टीको खम्बा।
सर
नमस्ते सर, नमस्ते।
आइसक्नु भयो हजुर, जय श्रमदान।
एकदम हजुर, जय श्रमदान, जय माटो।
आज श्रमदान फेरि हामी स्थलमा आइसकेका छौँ, यसो केही भनिदिनु पऱ्यो हजुरले पनि।
हजुर, भन्नु त के भन्ने हजुर, अब हामीले चाहिँ एउटा यो श्रमदान यो किर्तिपुरमा स्टार्ट गरेको चाहिँ समथिङ आज 60 दिन भयो होला सर, कन्टिन्युस पनि छ होइन।
हजुर।
यो शनिबारको दिन चाहिँ बृहत तरिकाले नै हुन्छ। आज पनि अहिले आउँदै हुनुहुन्छ धेरै जसो होइन, अहिले पनि भयो होला 150-200 जना चाहिँ जम्मा भइसकेको छ। अझै पनि आउने क्रम जारी छ होइन।
हजुर।
अब हाम्रो मेन उद्देश्य भने चाहिँ पहिलो कुरो म के भन्छु भने अब पहिला चाहिँ फोहोरलाई सफा गरौँ होइन। अनि फोहोर सफा गर्नुभन्दा पहिला फोहोरै गर्दै नगरौँ क्या। फोहोर गरौँ भने त हामीले फोहोर सफा गर्नु परेन नि होइन।
हो।
त्यही भएर फोहोर नगरौँ।
अब फोहोर गरेकोहरूलाई चाहिँ म के भन्छु भने जस्तै अब तपाईँहरूले व्यवस्थित ठाउँमा लगेर चाहिँ उचित ठाउँमा लगेर चाहिँ व्यवस्थापन गरिदिनु होला, यसरी जहाँ तहीँ नफ्याँकिदिनु होला होइन। अब हामीले एक दिन मात्रै गरेर हुन्न होइन, सधैँ गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो चाहिँ हामीसँग चेतना आउनुपर्छ, चेतना चाहिँ विकास हुनु पऱ्यो क्या। अब हामीले यसरी उठाएका छौँ फोहोर होइन, उहाँहरूलाई एउटा हामीले उठाएर फोहोर भोलिको दिनमा पनि त्यस्तै भयो भने त चेतना भएन नि त। तपाईँहरूले यो अस्तिको हप्ता पनि हामीले यहाँ सफा गरेको होइन सर, हजुर हुनुहुन्थ्यो होइन।
हो हो हजुर हो।
यो भनेको हामीले 3 हप्ता कन्टिन्युस भयो फोहोर सफा गरेको। त्योभन्दा अगाडि चाहिँ हामीले झाडी फाँट्ने अथवा यो सफा गर्ने चाहिँ कार्य भएको थियो। अब अहिले चाहिँ हामीले टोटली चाहिँ यो झ्यासहरू छ यसलाई जलाउने काम, व्यवस्थापन गर्ने, अनि जति पनि फोहोर छ प्लास्टिक, अनि म्याक्सिमम् चाहिँ यहाँ के देखेको छ भने यो बोतल के मतलब यो रक्सीको बोतल अनि खाएर यहाँ फ्याँकिदिने, अनि प्लास्टिक जन्ने कुरोहरू।
हो।
अनि अर्को मेन कुरो भने चाहिँ यहाँ चाहिँ यो सुईहरू क्या, त्यो सुई चाहिँ भेटिएको छ धेरै यहाँ भनेको।
हो।
त्यो भने चाहिँ यो लागु पदार्थ सेवन गर्नेहरूले चाहिँ प्रयोग गरेको जस्तो मलाई लाग्छ होइन।
हो, त्यही नै हुनसक्छ।
धेरै ठाउँमा हाम्रो एक्सिडेन्ट पनि भएको छ क्या यहाँ, कतिजनाले सुईले घोचेको छ होइन। हामीले कतिजनालाई त टिटानसको सुई पनि हालिसकेका थियौँ। अस्तिको हप्ता पनि एकजना बहिनी रेणु साङपाङलाई घोच्यो होइन।
हो हो
त्यो यहाँनिर अब त्यस्तो यो भनेको झाडी भएर अब त्यति गर्दैन होला, यहाँ आउँदैन होला होइन। तर मेन चाहिँ के भन्छु भने अब दूरदर्शन फसेकोहरूलाई पनि म के भन्न चाहन्छु भने त्यसरी नगरिदिनु होला होइन।
हो।
आफ्नो त्यो भनेको आफ्नो जीवन छोटाउनु हो होइन, त्यही अमूल्य जीवनलाई चाहिँ हजुर हजुर नष्ट गर्नु हो।
अमूल्य जीवनलाई आयु छोटाउनु हो।
त्यही भएर चाहिँ तपाईँहरू यो दूरदर्शनमा चाहिँ नफसिदिनु होला होइन। मेरो अब आग्रह छ होइन, तपाईँहरूको एउटा यस्तो जीवन लिएर आउनुभएपछि तपाईँहरूले होइन त्यो जीवनलाई चाहिँ नर्कमा चाहिँ परिणत नगर्नुहोस्, म त्यही भन्न चाहन्छु सर।
अवश्य पनि।
हजुर हजुर, धन्यवाद सर।
हस्, धन्यवाद। साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ आज व्यापक रूपमा चाहिँ फोहोर मैला सङ्कलन गर्ने काम गरिरहेको छौँ। यसरी यी हाम्रो श्रमदाताहरू यसरी चाहिँ फोहोर कसिङ्गार सङ्कलन गरिराख्नु भएको छ। जय श्रमदान हजुर।
श्रमदान नमस्कार हजुर।
नमस्कार, कहाँबाट हुनुहुन्छ सर?
म सोलुखुम्बु।
सोलुखुम्बुबाट है।
हजुर,
श्रमदानमा पहिल्यैदेखि हजुर?
म योसँग 3 चोटि भयो।
ए, के श्रमदान गर्नै पर्ने रहेछ हजुर?
श्रमदान नगरी त विकास नहुने देखियो। बजेट पारित गर्यो अनि 25% लगानी, 75% खाने गोजीमा, अनि भत्काएर चाहिँ नि पाखा भित्ता भत्काएर चाहिँ नि बाढी पहिरोको चपेटामा पार्ने, अनि फेरि अनुदान विदेशीले दिन्छ, त्यो पनि नेताले खाने।
गोजीमा झ्वाम। हो, उब्जाउ हुने खेतबारी जति सब भस्म लगाइसक्यो, पहिरै बनाइसक्यो।
भस्म लगाइसक्यो, अब पहिरै बनाइसक्यो, अब प्लटिङ पनि गर्न नदिनु पर्ने हो।
यो त रोक्नै पर्छ नि।
हजुर, उब्जाउ कहाँबाट गर्ने?
उब्जाउ कहाँबाट हुन्छ होइन? अनि एकजना व्यक्तिलाई एउटा घरभन्दा अरू किन घडेरी चाहियो होइन हजुर?
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि श्रमको महत्त्व तपाईँले भनेपछि बुझ्नुभयो।
हजुर हजुर, श्रम नगरी विकास हुँदैन भन्ने कुरो बुझेँ।
अब के भन्नुहुन्छ त हौ अनि अन्य हाम्रो दर्शकलाई चाहिँ?
अब दर्शकहरूलाई अब हाम्रो श्रम संस्कृति पार्टीमा सबै जुटौँ, साथ सहयोग गरौँ, भोट लगाउँ र श्रम संस्कृति पार्टीलाई सरकारमा ल्याउँ भन्न चाहन्छु।
अनि सर हर्क साम्पाङ कस्तो लाग्छ हौ यहाँलाई? यो हर्क साम्पाङको अभियानमा छौँ हामी।
हर्क साम्पाङ हाम्रो हर्क साम्पाङ भनेको लिक्वान, सिङ्गापुरको लिक्वान जस्तै नेपालको लिक्वान चाहिँ हर्क साम्पाङ। र अब रियल कम्युनिजम चाहिँ उहाँबाटै सुरु भयो भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
उहाँबाट देश विकास हुन्छ
एकदम एकदम अवश्य।
अवश्य है। ल हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हाम्रो अग्रज श्रमदाता
नमस्ते।
हजुर, नमस्कार हजुर, स्वागत छ।
सबभन्दामा पहिला चाहिँ हजुरसँग म एउटा चाहिँ परिचय गर्न माग्छु है।
हजुर हजुर हजुर
मेरो चाहिँ पुरानो घर चाहिँ सङ्खुवासभा खाँदबारी,
हजुर, पूर्वको हुनुहुन्छ।
चिचिला पालिका।
ओके।
मेरो नाम चाहिँ मेरो दलबहादुर गुरुङ। हाल म यहाँ काठमाडौँ धापा साइड बस्छु। त्यसले गर्दाखेरि जुन चाहिँ म अहिले मैले काम गर्दै गरेको चाहिँ जुन चाहिँ हाम्रो धरान मेयर साहबबाट चाहिँ अब मैले पनि यो कामहरू मैले धेरै चाहिँ सिकेँ बुझेँ।
हजुर।
गर्दाखेरि चाहिँ यो श्रमदानमा म लाग्दैछु। त्यसले गर्दाखेरि चाहिँ यहाँ अहिले अर्को कुरा के छ भने यो किर्तिपुर भन्ने चाहिँ एउटा यहाँ चाहिँ एउटा तपाईँको 432 रोपनीको चाहिँ जग्गा रहेछ यो ठाउँमा। त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाईँको अलिकति सेक्युरिटी यहाँ यो ठाउँको नगरपालिकाको जुन साहबहरूले र अनि अब जति पनि हुनुहुन्छ अरू भित्रका उहाँ कर्मचारीहरू, उहाँले चाहिँ नि यसलाई सुरक्षित गर्नुको लागिमा चाहिँ सेक्युरिटी चाहिँ साह्रो राख्नु पऱ्यो।
हजुर। टियु क्षेत्रभित्रका कर्मचारीहरू। हजुर।
यहाँ सेक्युरिटी तपाईँको चाहिँ नि हुनसक्छ भने नगरपालिका साहबहरूले चाहिँ नि यो तपाईँको दिनमा 2 टाइम 3 टाइम चाहिँ नि भनौँ अब तपाईँको चाहिँ नि सेक्युरिटी घुम्नु पऱ्यो यो ठाउँमा चाहिँ नि।
यहाँ फाल्टो मान्छे पस्यो भने के हुन्छ भने तपाईँको चाहिँ यहाँ चाहिँ लापरवाही जस्तो देखियो।
हो।
त्यसले गर्दाखेरि उहाँ साहबहरूले र अब अरू अब जति पनि ठुलो साहबहरू हुनुहुन्छ उहाँले चाहिँ यसको चाहिँ बन्दोबस्त चाँडै चाहिँ सेक्युरिटी गऱ्यो भने, लायो भने, ड्युटी खटायो भने ठिक होला जस्तो लागेको छ। र thank you, म यति नै भन्न चाहन्छु है त।
हस् हस्, धन्यवाद हजुर। हस्, जय श्रमदान।
जय श्रमदान।
ओहो, तपाईँलाई देख्न पाएँ श्रमदानमा। कहाँदेखि हुनुहुन्छ हौ?
म रामधुनी झुम्काबाट सुनसरी।
झुम्का।
हजुर, मेरो वीरेन्द्र कुमार चौधरी।
ए, शुभ नाम? श्रमदानमा पहिल्यैदेखि हुनुहुन्थ्यो कि फर्स्ट टाइम?
हजुर, म पहिलेदेखि नियमित धरानमा पनि सरको साङपाङको श्रम
ए, नियमित अग्रज श्रमदाता। पहिला पनि तपाईँ श्रमदानमा यसरी जोडिनु भएको छ।
जोडिनु।
श्रमदान गर्दा कस्तो भइरहेछ हजुरलाई?
श्रमदान बिना देशले विकास र निकास पाउन सक्दैन जस्तो मलाई लाग्दैछ। किनभने अहिलेको युगमा मान्छेले जुन श्रम बिना पढेर केही जीविका चलाउन धेरै गाह्रो भइरहेछ।
हो।
किनभने यही श्रम गर्नको लागि मान्छेहरू पढेर आखिर तपाईँको जापान र कोरियामा यही श्रमकै लागि एग्रिकल्चर गरेर मान्छेहरू हाम्रा देशका पसिना बेच्ने जुन क्रम छ यो रोक्नुपर्छ। पढाइले मात्रै हुँदैन, श्रम पनि साथसाथै चाहिन्छ भन्ने मेरो विचार लाग्छ। किनभने जेनजी युवाहरूले अहिले जुन पनि छन् हाम्रा नेपालमा विश्वभरि छरेका, उहाँहरूले पढेर विशिष्ट रूपमा हामीले श्रमसँग जोडिनुपर्ने आवश्यक जस्तो मलाई लाग्छ। अरू देशमा हेला भएर श्रमदान र मेहनत पसिना बगाउनुभन्दा आफ्नो नेपालमा पसिना बगायो भने देश र प्रत्येक हाम्रा जेनजी युवाहरूको भूमिकामा के हुन्छ भने सफलता पाउन सक्छ कि भन्ने मेरो चाहना र विश्वास।
भने श्रम अनिवार्य छ, श्रम त गर्नै पर्छ।
श्रम गर्नै पर्छ।
हजुर, झुम्कावासीलाई के भन्न चाहनुहुन्छ हौ?
झुम्कावासीलाई पनि म के भन्न चाहन्छु भने हाम्रो रामधुनीलाई पनि हराभरा गर्नको लागि महावीर पिनको अहिले जुन हाम्रो यहाँ के अरे यहाँ कीर्तिपुर विश्वविद्यालयमा जसरी काठमाडौँकाले श्रमदान गरेको छ, यसरी पनि हाम्रो रामधुनीलाई हराभरा गर्नको लागि श्रमदानको आवश्यक छ भन्ने जस्तो मलाई लाग्छ।
यसरी चाहिँ 77 जिल्लाबाट श्रमदानमा अबको विकल्प चाहिँ श्रमदानद्वारा चाहिँ देश निर्माण गर्न सकिन्छ भन्नको खातिर चाहिँ सबैजना यसरी जुटिरहेको पाइन्छ। मित्रहरू, आज पनि हामी यो स्थानमा श्रमदान गर्दैछौँ। हामीले फोहोरहरू चाहिँ धेरै नै सङ्कलन गरिसकेको छौँ। यसरी देख्न सक्नुहुन्छ हाम्रा श्रमदाताज्यूहरू। हजुर, फेरि श्रमदानमा हामी भेट्न पायो, यो सेकेन्ड टाइम। स्वागत छ हजुर।
हजुर, धन्यवाद। नमस्कार सम्पूर्ण देशप्रेमी श्रमदाताहरूलाई। म सम्बतलाल चौधरी।
सम्बतलाल चौधरी।
सम्बतलाल चौधरी, हजुर।
हजुर, लाहान सिरा
सिराहा लाहानको 15 नम्बर वडा ढोड्ना,
15। ए,
ढोड्ना राजदेवी स्थान।
राजदेवी स्थान।
हजुर, यो ठाउँ अहिले भनेको ढोड्ना मेलाको नामले प्रख्यात छ र वैशाख पूर्णिमाको दिन राजदेवी माताको पूजाआजा हुन्छ, बुद्ध जयन्तीकै दिन पर्छ।
तपाईँ मधेस प्रदेशबाट हुनुहुन्छ, श्रमदानमा यसरी नियमित आइराख्नु भएको छ, श्रमदान गर्नै पर्ने रहेछ।
हजुर, हजुर, यो दोस्रो सन एकदमै महत्त्वपूर्ण छ श्रमदान। अस्तिकोमा पनि मैले त्यही कुरा भने, श्रमदान बिना केही पनि सम्भव छैन। श्रमदान त गर्नै पर्छ, अनिवार्य छ एकदमै, हरेक नेपालीले, हरेक राष्ट्रप्रेमीले हजुर गर्नै पर्छ।
अनिवार्य छ, त्यसमाथि पनि हरेक नेपालीले हो, राष्ट्रप्रेमीले श्रमदान चाहिँ गर्नै पर्यो।
हजुर
यो राज्यमा, यो राज्यको हो म भनिरहँदाखेरि हरेक नेपालीले श्रमदानमा जुट्न आवश्यक छ।
हजुर, जुट्नु आवश्यक छ। हजुर,
भनेपछि तपाईँको मधेस प्रदेशमा यो श्रमदान भइरहेको छ कि छैन हौ सर?
अब कतै कतै साथीहरूलाई देख्छु म लाहानमा पनि श्रमदानको विषयमा 5-10 मिनटको त्यो इन्टरभ्यू अथवा प्रचार प्रसार त देखेँ। जति हुनुपर्ने र जति हुनुपर्छ त्यो चाहिँ अहिले त्यो तालमाल नमिलेर हो कि कता कता भइराखेको छैन। हजुर,
अनि मधेस प्रदेशवासीलाई श्रमदान गर्नुपर्छ या चाहिँ श्रमदानको विषयमा के भन्नुहुन्छ हजुरले?
श्रमदानको विषयमा भन्नुपर्दाखेरि श्रमदान नै सबभन्दा विकासको सुरुवाती हो। श्रमदान बिना केही पनि सम्भव छैन। त्यसैले श्रमदान गरेर आफ्नो गाउँलाई आफै स्वर्ग बनाउने, आफ्नो घरलाई आफै सजाउने, फुलबुट्टा भर्ने, राम्रोसँग घर परिवारलाई लिएर जाने सभ्य र संस्कारयुक्त समाज बनाउने, एउटा सच्चा नागरिक उत्पादन गर्ने, बन्ने, यही नै हो मेरो तर्फबाट 2 नम्बर प्रदेशका श्रमदाता, श्रमजीवी, राष्ट्रप्रेमीहरूको लागि यो मेरो सन्देश।
सँगै तपाईलाई श्रम संस्कृति पार्टी कस्तो लाग्छ हो?
एकदमै राम्रो। त्यही भएर त मैले हृदयदेखि नै मलाई राम्रो लागेर नै म यहाँसम्म श्रमदान गर्न आइपुगेको छु।
अबको विकल्प श्रम संस्कृति पार्टी हो?
एकदमै। यो अहिलेको अबको नेता चुन्ने भनेकै श्रम शक्ति हर्क साम्पाङज्यू नै हो।
हो। भनेपछि हर्क साम्पाङज्यूको भिजनले देश परिवर्तन हुन्छ,
हजुर यहाँसम्म एकदमै एभ्रिथिङ एकदमै sure.
देशमा विकास हुन्छ।
Everything is possible, not impossible.
तर त्यो उहाँमा मात्रै सम्भव छ जसको भिजन क्लियर छ, क्लिष्ट छ।
एकदम सकारात्मक छ, सकारात्मक छ। जनमैत्री विचार र जनसेवी भावना। त्यही भएर
भनेपछि उहाँको विचारलाई तपाईँले पछ्याउनुहुन्छ।
हजुर हजुर, मैले त भेट पनि भएको छैन मसँग, मैले उहाँलाई भेट्न पनि सकेको छैन, तर पनि उहाँको भिजन देखेर नै म श्रममा जुटेको छु।
ओहो।
हुन त 20, 25, 30 वर्ष अगाडिदेखि नै मेरो श्रम अभियान त सुरु नै भएको हो। मैले आफ्नै गाउँमा एउटा भलुवाही जलाधार संरक्षण पोखरीको अध्यक्ष भइकन त्यो काम सफल गरेँ र दोस्रो चरणमा राजदेवी माताको मन्दिर यहाँ बनाउनु पर्छ है, हुनुपर्छ है भन्ने विचार दिएँ, विकासको बिउ दिएँ र एउटा विकासको मार्गदर्शन दिएँ। अब आफ्नो गृह जिल्ला लाहान के अरे सिराहा गइकन आफ्नो ठाउँमा म यो कुरालाई प्रचार प्रसार व्यापक रूपले र श्रमदानलाई अगाडि बढाउँदै लानेछु भन्ने चाहिँ मेरो मनमा जिज्ञासा छ।
यो कार्यलाई चाहिँ अब 2 नम्बर प्रदेश लाहानमा पनि तपाईँले चाहिँ व्यापक रूपमा यसलाई चाहिँ थालनी गर्नुहुन्छ अथवा यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ।
हजुर एकदमै म चाहिँ यसलाई निरन्तरता दिनेछु र सबै समाजसेवीहरूलाई चाहिँ अग्रसर गराउन चाहन्छु, भइदिनको लागि हार्दिक अपिल पनि गर्दछु, अनुरोध पनि गर्दछु।
भइदिनको लागि। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।